I level up trail, camera साथै trailमा। Travel, festival, lifestyle, memoryहरू fresh.
Hello, namaste and welcome back to my next new vlog. Thanks to Mero Auto team and Arsu Mountain Resort for the warm hospitality. र अब नयाँ ब्लगमा कुन ठाउँ हो यो हेर्नु, अन्नपूर्ण माउन्टेन रेन्ज गाइज हेर्नुहोस्। हलेसी महादेवको पनि दर्शन गरियो गाइज।
Hello guys, good morning. ल हामी हलेसी महादेवबाट अहिले इटहरीको लागि निस्केको। हलेसी महादेव यही हो, हेर्नुहोस् ठ्याक्क हलेसी महादेव यता भयो, यो हलेसी महादेव। हामी चाहिँ अब इटहरीको लागि चाहिँ यताबाट निस्किन्छौँ। हिजो यहाँ नजिकै बसेको रमाइलो भयो, बिहान लाइन साइन नबसिकन दर्शन गर्न पाइयो। नर्मली शनिबार चाहिँ भिड हुने रहेछ यता। ल हामी पाँच भाइ निस्क्यौँ हलेसी महादेवबाट अगाडि ब्रेकफास्ट सेकफास्ट खाएर। अब हुन त हामी अब 8 बजीतिर यहाँ होटलबाट निस्किने प्लान थियो, यताउति यताउति भएर ढिलो भइहाल्यो। जे होस् अब बाटोमा हामी खाना खान्छौँ। ब्रेकफास्ट चाहिँ हामीले होटलमै गऱ्यौँ। अब के कस्तो हुन्छ बाटोमा। तेल सेल हाल्यौँ यहाँ चाहिँ, तेल सेल फुल गऱ्यौँ। अब हामी इटहरीतिर लाग्छौँ। यहाँ आर्मी दाईहरू पनि हुनुहुन्छ डोमिनरमा। अहिले वेदर चिसो चिसो छ, काम कहिले आउने कहिले जाने भइरहेछ यहाँ। यहाँ आउँदा आउँदा यसो बाइक मेन्टेनेन्स गरेर आएको हुनाले चाहिँ अलिकति ढिलो भयो, हामी सोचेको भन्दा अलिकति ढिलो भयो। अब बाटोमा यहाँ हाम्रो दाजुले चाहिँ खाना भन्नुभएको छ, मिठो खाना। खाना अर्डर भइसक्यो फोनबाटै। अब हामी पुग्छौँ, खानासाना खान्छौँ। अनि इटहरी बजार हामी पाँच भाइ आउँदैछौँ। यो चिसो चिसो मौसममा तपाईँ ललितपुर एरियातिर हुनुहुन्छ भने चाहिँ हाम्रो सुरेश भाइको पसल छ है खैना चोकमा, the heritage liquor. तपाईँलाई यो जाडो महिनामा रक्सी चाहिन्छ भने चाहिँ the heritage लिक्योरमा चाहिँ सम्पर्क गर्नुहोला। सुरेश भाइ र सरोज भाइ, उहाँहरूले तपाईँलाई राम्रो राम्रो प्राइसमा दिनुहुन्छ मिलाएर। अब यो एडभर्टाइजमेन्ट गरेको भन्न थाल्नुभयो होला, अब एडभर्टाइज त होइन है यो। अब हामी यसो टुरमा जाँदा जाँदा के बोलौँ के बोलौँ भएको बेला चाहिँ यसो भनिहालेको। ठ्याक्क ठैना चोकमा छ यो, लगनखेल जाने उकालोमा, उकालोको ठ्याक्कै चोकैमा छ है। म तपाईँलाई डिस्क्रिप्सनमा पनि हालिदिउँला। ल चिसो छ।
कहाँबाट आउने हो? झन्डै भिज्यो त जुत्ता। ल भिजेन मेरो त।
मेरो उति आयो क्या धेरै।
ल झन् एउटै जुत्ता ल्याउनु भएको थियो दाइले फेरि।
कहाँ कुदेको त्यहाँ लागेन।
लाइनै हाल्ने रे लाइनै। कस्तो जुम नभएको यो।
म जान्दिनँ त्यस्तो। मुलाहरूको भिडियो खिच्ने भनेको ठिक न उठेछ भैया। भिडियो खिच्दै गरेको थिएँ उठ्यो।
ए दामी दामी खिच्ने है तेरिका। साथी हो अफरोड आयो। गाह्रो छ अफरोडमा चलाउन। ओहो यो चाहिँ के हो? हिलो हिलो छ यार बाटो। ल ए लास्ट गाह्रो रहेछ। ए 5 किलोमिटर है।
ल गयो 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 गयो। ल भयो भयो भयो। ल
जानेहरूलाई के मजा त।
के हो, चिप्लो छ त? हो। ल यहाँ फोटोसोटो खिचिसकेपछि हामी अब खाना खान हिँडेको। मौसम चेन्ज छ यता, चिसो चिसो चिसो। अब हामी खाना खान जाँदैछौँ। ढिलै भयो आज, 3:30 भएको छ। बजार रहेछ सानो, रमाइलो छ, चिसो छ, चिसो बजार। पुरै नेपालको झन्डा हालेको छ। यो बादल लागेको हुनाले यो भ्यू चाहिँ अलिक क्लियर भएन, अघिसम्म क्लियरै थियो। हामी फोटो खिच्ने तर्खरमा माथि धारामा यसो बस्यौँ। ल अब यहाँ बादलले पुरै हिमाल ढाकिसकेको छ। अब खाना खानुपर्छ, खाना खाना भोक लाएर मुसा मरिसकेको छ, मुसो, पेटको मुसो।
हुन त यहाँ चाउचाउ अलिकति खाएको थिएँ। ओहो, यो खाना खान अगाडि खाना धेरै पचोस् भनेर यहाँ दाइले चाहिँ यता होटलमा चाहिँ बुक गरेको जस्तो लाग्यो। तेरिका यो त पुरै पासपोर्ट त हल्लियो त हौ। भोक लागेको ज्यानलाई झन् ठकिट बनाइदियो यार। ल फाइनली गाइस, के कुन चाहिँ फुल हो यो? खतरा छ त।
कहाँ हो खै यो?
ल गाइस, हामी चाहिँ खाना खाने ठाउँमा पुगेको छौँ। ल यस्तो छ, एकदम रमाइलो छ यहाँ। ओहो, नर्सरी पनि छ यता, नर्सरी फुल नर्सरीमा विभिन्न फुलहरू। ल हाम्रो होमस्टे चाहिँ यो। नमस्ते। केटाहरू कता बसे? यता बसे? कता कता? यतै हो। ल
है। ल cheers cheers cheers, come on, cheers.
chess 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 chess. ए तेरिका। ल चेस चेस, ल चेस है। ल यहाँ आयो है, आयो के आयो यो?
तिमी चाहिँ नखाने हो? नखाने भयो?
ल
के हो के हो?
के आयो के आयो?
कि ऊ चाहिँ भुटुवा चाहिँ ल्याइदिउँ त, लोकल भुटुवा चाहिँ।
अँ
समीक्षा, एक ठाउँ पनि ऊ एक ठाउँ पनि गर त भुटुवा।
यो के हो?
1 hour later.
A few moments later.
ल गुड मर्निङ गाइज, हामी अहिले भोजपुरमा छौँ। भोजपुरको यो नयाँ नयाँ होटल खोलेको रहेछ, हिजो अस्ति भर्खरै ओपनिङ भएको होटल भिन्टुना। यस्तो छ होटल यो है।
सबैजना आइसक्यो। ब्रेकफास्ट खाएर निस्क्यौँ हामी यहाँबाट। अलिक ढिलै भयो, 8 बजी जाने प्लानिङ थियो, तैपनि ब्रेकफास्ट खाएर यसो निस्किँदा उता यसो यसो बजेको छ अहिले। अब हामी डाइरेक्ट इटहरी। केटाहरू पुरै जोसमा छन्, लगभग 180 जति होला हो किलोमिटर। बाटामा खाना खान एक ठाउँमा, अनि सिधै इटहरी।
हेलो साथीहरू, हामी खाना खाने चाहिँ यहाँ जरायटार है, यहाँ हो खाना खाने चाहिँ। यहाँबाट 5 किलोमिटर उता रहेछ। हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्दै थाकेर बाटो यस्तो छ, टायर यस्तो भयो, तातिरहेछ। पछाडि चाहिँ ठिकै हो, अगाडिको चाहिँ टायर गएछ। ल अब जरायटारमा खाना खाने ठाउँमा भेटौँ ल। ओके हामीले यहाँ खाना खाएको है।
अह ल ल गाइस, खाना खाइयो मुरे यता होइन। मिस्टेक भयो त, मिस्टेक्स। फेरि खाना खानु बोला यार, यता होइन। ए
केटाहरू त हिँडिहाल्ने हो।
यता हो कि भनेर। ल दाइ फेरि भेटियो यतै यतै। ए ल दाइ फेरि भेटियो। ल मिस्टेक भएछ, चाइनातिर झन्डै लागेको गाइस। के गर्ने, बाटो थाहा नभएर यतै होला भनेर कुदेको, चाइना रहेछ नि त हौ, चाइना झन्डै चाइना भएको। ल अब चाहिँ हामी हिले लगभग यहाँबाट 28 किलोमिटर छ अरे। ल हेर्नुहोस्, ओहो यहाँ शालिग छ, यो रामको जस्तो छ, बान सान बोकेको छ। अब हिले जान्छौँ, लगभग हामीलाई 1 घन्टा, 1देखि 1.5 घन्टा जति लाग्ला। खाना भर्खर खाएको हुनाले चाहिँ अलिकति कुदाउन सकिँदैन, बिस्तारै नै जाउँ। यो कुन ठाउँ हो यो? बर्दिवास धनकुटा पाखरी।
ल साथीहरू, हामी हिले बजारमा छौँ। ल हेर्नुहोस्, टुम्बाको शालिग छ यता। यताबाट आएको हामी अब यतातिर लाग्छौँ। सुन्तला पनि खाइयौँ, फोटोसोटो पनि खिच्यौँ हामीले यहाँबाट। अहिले हामी कति बज्यो भने 2 बजेको छ। अब तल फेफेटारमा चिया खान्छौँ, लगभग 1.5 घन्टा जति लाग्छ हामीलाई। ओके, तेल पनि हाल्नुपर्छ, तेल सेल हालौँ होला। ओके, स्टे ट्युन है।
I level up to you. Got my side trail my travel festival lifestyle memory फ्रेममा। Yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। आवाले भ्लग्स आवाले लोक सपनालाई चलाएको। Yeah. पहाड पहाड बाटो खोलाको छेउ घुम्दै, कल्चर फुल नाचो मनैभरि पो समाउँदै, पिपलसँग हाँसो ठ्याठप लोकको फ्लेभर, एभ्री डे भन्छ आवाले लग्स बिहेभियर, जोने देखेको आकाश गोल्डन सनको लाइट, नेपाली भाइब वर्ल्डसम्म स्प्रेडिङ फिल सो ब्राइट। आवाले भ्लग्स हो यात्रा कहिले रोकिँदैन, फेस्टिभलको बिचसँगै एनर्जी झन् झल्किन्छ, लाइफस्टाइलको स्टोरी छ हरेक दिन नै नयाँ। आवाले भ्लग्स आवाले भ्लग्स हाम्रो यात्रा यही त। Life is a journey, memories are goals. आवाले भ्लग्ससँगै we explore more and more. Like, comment, subscribe गर्नुहोला, comment, subscribe गर्नुहोला, comment, subscribe गर्नुहोला, अनि subscribe गर्नुहोला। आलो बाटो खोलाको साथै ट्रेलमा, yeah. Travel, festival, lifestyle, memoryहरू फ्रेममा, yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। आहार पहाड भलग सपनालाई चलाएको। आले भलग छोयो क्यामेरा साथै ट्रेलमा, Travel festival lifestyle memoryहरू फ्रेममा, yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। आवाले भ्लग्स आवाले लोक सपनालाई चलाएको। Yeah. पहाड पहाड बाटो खोलाको छेउ घुम्दै, कल्चर फुल नाचो मनैभरि पो समाउँदै, पिपलसँग हाँसो ठ्याठप लोकको फ्लेभर, एभ्री डे भन्छ आवाले लग्स बिहेभियर, जोने देखेको आकाश गोल्डन सनको लाइट, नेपाली भाइब वर्ल्डसम्म स्प्रेडिङ फिल सो ब्राइट। आवाले भ्लग्स हो यात्रा कहिले रोकिँदैन, फेस्टिभलको बिचसँगै एनर्जी झन् झल्किन्छ, लाइफस्टाइलको स्टोरी छ हरेक दिन नै नयाँ। आवाले भ्लग्स आवाले भ्लग्स हाम्रो यात्रा यही त। Life is a journey, memories are goals. आवाले भ्लग्ससँगै we explore more and more. Like, comment, subscribe गर्नुहोला, comment, subscribe गर्नुहोला, comment, subscribe गर्नुहोला, अनि subscribe गर्नुहोला। आलो बाटो खोलाको साथै ट्रेलमा, yeah. Travel, festival, lifestyle, memoryहरू फ्रेममा, yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। आहार पहाड भलग सपनालाई चलाएको।
इटरी पुग्यौँ, इटरी बजार सोरुम।
केटाहरू यहाँ इटहरी बजार सोरुम, यो बाटो हाइवे।
भ्लग बनाउँदै जाउँ न होइन, के छ र यार जिन्दगी।
ल अब हामी यो इटहरी बजारमा टुकटुकीमा बसेको अवस्था है। यहाँ अलिकति खचाखच छ हेर्नुहोस् यहाँ।
सफारी।
सफारी, ओ सरी है सफारी। ल
यो त त्यो उसको चेन थिएन क्या।
ल है ल,
के उज्यालो।
धुवाँ हो कि के हो यो? पुरै धुवाँ जस्तो छ त्यहाँ।
काठमाडौँमा त्यो पाउँदैन त्यो ब्याट
बिचरा सब फेरि बनाउँदै
उयो
ल यो
बनाउँदा
चलायो भने त खै चलायो, भित्रभित्रको रुम चलायो, भित्र चलिरह होला, बाहिरको
अन गर्यो होला। तलदेखि
उठ्छ, तलदेखि बाहिर यही बस्यो क्या। जलेको भनेर यही हो क्या, कस्तो दामी थियो।
ए
पछि अहिले यही पुग्छु भनेको त्यो गर्नु पनि गाह्रो पऱ्यो मलाई त, भिडियो खिच्नु होइन,
म त यहाँ यसरी बसिरहेको छु। ल ल ल टुकटुके टुकटुके
सफारी कति है धरानमा त अटो रिक्सा कति
आऊ आऊ ए आऊ। त्यसै हो के हो, राम जानकी हो। ल हामी इटहरीबाट चाहिँ अब यहाँबाट बोटिङको लागि निस्किन आँटेको। केटाहरू सामान छिराउँदैछ, प्याक गर्दैछन्, बाइक साइक पुछ्दैछन्। Thank you for watching guys. Do like and comment, subscribe also. अब इटहरीबाट काठमाडौँ गएको फर्केको चाहिँ अर्को भ्लगमा हेर्नु होला। Thank you.